नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राजिव गुरुङ।
राजिव गुरुङ भयो। अब हजुरको कुन संस्था पर्यो अरे?
म स्वयं सेवा नेपाल संस्थाको अध्यक्ष हुँ। अनि हाम्रो यो स्वयं सेवा नेपाल चाहिँ विशेष गरी शिक्षा क्षेत्रमा काम गर्ने एउटा संस्था हो। जसलाई चाहिँ अब हामीले अहिले चाहिँ विशेष गरी यो परिस्थिति चाहिँ अलिकति प्रतिकूल भएको हुनाले हामीले राहत सम्बन्धी कार्यक्रम पनि गरिरहेका छौँ। तर हाम्रो मुख्य उद्देश्य चाहिँ तपाईँको शिक्षा क्षेत्रमा र सरकारी विद्यालयहरूमा काम गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।
भनेपछि यो अहिलेको राहत वितरण चाहिँ यही कोभिडकै टाइममा मात्रै हो?
हजुर, हामीले कोभिड भएदेखि नै यो कार्यक्रम सुरु गरेको।
अहिलेसम्म तपाईँहरूले राहत कति ठाउँमा
हामीले त
वितरण
काठमाडौँमा, पाटनमा, ललितपुरमा गऱ्यौँ हामीले। अब अहिलेसम्ममा लगभग लगभग 1000 जना जति परिवारलाई हामीले दिइसक्यौँ।
दिइसक्यो?
हजुर, 1000 जनालाई दियौँ। अब काठमाडौँमा पनि तपाईँको यो थापाथलीमा बागमतीको किनारमा भएको सुकुम्बासी बस्तीदेखि लिएर अब काठमाडौँमै धेरै विपन्न परिवारहरू छन्, बालमा बस्ने, भाडामा बस्ने परिवारहरू, रोग पीडितहरू, उहाँहरूलाई चाहिँ हामीले गऱ्यौँ।
ए,
अब त्यही सिलसिलामा पोखरामा पनि अब गत साल पनि यो तपाईँको पुस 15मा तमु ल्होसारको उपलक्ष्यमा हामीले गरेको थियौँ, यही राहत वितरण यहीँ गरेको थियौँ।
यही वितरणमा?
अब यसपालि पनि अब कोभिडले चाहिँ एकदमै रूप प्रभावित गरेको, एकदमै अझै पनि आफ्नो खुट्टामा उभिन नसकेको यो पर्यटन क्षेत्र र पर्यटन क्षेत्रका जुन मजदुरहरू हुनुहुन्छ, ट्रेकिङ गाइड, पोर्टर, कुकहरू, उहाँहरूलाई लक्षित गरेर चाहिँ यो कार्यक्रम अहिले सञ्चालन गर्दैछौँ। हाम्रो मेन उद्देश्य भनेको उहाँहरूलाई यो अब यो विजयादशमीको मुखमा आएर अलिकति परिवारमा राहत होस् होइन, अब उहाँहरूलाई चाहिँ कमसे कम खानलाई चाहिँ समस्या नहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेको।
हो, यो कार्यक्रम राखेको।
हजुर
अब भनेपछि तपाईँहरू यो संस्था जस्तो कि माया नेपाल भनेको त एउटा संस्था होला होइन, अनि स्वयं तपाईँको कुन संस्थाबाट तपाईँलाई अलिकति आय स्रोतहरू अनि मद्दत गर्नुहुन्छ?
हजुर। ए हाम्रो होइन, हाम्रो संस्थाको नाम स्वयं सेवा नेपाल भयो।
स्वयं सेवा नेपाल,
हजुर, अनि हामीलाई आर्थिक रूपमा सहयोग गर्ने चाहिँ हाम्रो माया नेपाल हो। जुन हाम्रो माया नेपाल चाहिँ तपाईँको जर्मन संस्था हो, जुन जर्मनीको फ्र्याङ्कफर्टमा छ।
माया नेपाल।
त्यो चाहिँ जर्मन संस्था भयो जसले हामीलाई आर्थिक रूपमा सहयोग गर्छ र हामी यहाँ चाहिँ नेपाली पार्टनर काम गर्ने हामी यहाँ चाहिँ स्वयं सेवा नेपाल।
अच्छा, ए, भनेपछि तपाईँको स्वयं सेवा नेपाल हो, तर संस्थाको नाम चाहिँ माया नेपाल।
हजुर, हाम्रो डोनर संस्था, हाम्रो आर्थिक रूपमा सहयोग गर्ने सहयोगी संस्था चाहिँ हाम्रो माया नेपाल।
अच्छा, डोनर।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
ए, भनेपछि तपाईँको यो संस्थामा कति छ नि त समितिहरू?
हाम्रो त एउटा मात्रै समिति छ, कार्य समिति हाम्रो एउटा मात्रै हो। म अध्यक्ष हुँ। अनि हाम्रो एकदमै काम गर्नुहुने हाम्रो अर्को साथी हुनुहुन्छ विशाल गुरुङ, सदस्य चाहिँ सुजन गुरुङ हो।
ए अच्छा,
अरू पनि हुनुहुन्छ तर उहाँहरू आफ्नो काम व्यस्तताले सक्नु भएन।
काम व्यस्तले आएन। त्यो अहिले यो वितरणको राहत वितरणको कारणमा तपाईँहरू तिनजना मात्रै आउनुभयो। भनेपछि अब तपाईँ पहिले अब लमजुङकै रहेछ, अहिले हाल चाहिँ काठमाडौँमा बसोबास छ होइन। अनि अब यो कोभिड अलिकति साहसमा आउने साथ फेरि तपाईँ उही पुरानो अवस्थामै फर्किनुहुन्छ कि या फेरि के गर्नुहुन्छ?
हजुर, अब यो बिस्तारै कोभिड कम हुँदै जाला भन्ने हाम्रो पनि आशा हो। यो कोभिड बिस्तारै कम भइसकेपछि चाहिँ हामी पुरानै लयमा फर्किन्छौँ। हामीले जुन जे जस्ता कार्यक्रमहरू, प्रोजेक्टहरू हामी विगतमा गर्दै आएका छौँ, त्यही अनुसारकै कार्यक्रमहरू नै निरन्तरता दिन्छौँ। यो चाहिँ अहिलेको चाहिँ अलिक विशेष परिस्थिति निर्माण भएको हुनाले हाम्रो अलिकति फोकस चाहिँ यतापट्टि अहिले परेको हो। तर अब बिस्तारै यो सबै सामान्य भएपछि चाहिँ हामी त्यो पुरानै कार्यक्रमहरू निरन्तर गर्नेमा हामी जान्छौँ।
ए, अनि जस्तो कि यसरी राहत वितरणहरू गर्नको लागि जिल्ला जिल्लामा अब कहाँ कुन मार्फत तपाईँहरूलाई सूचना पाउँछ र तपाईँहरू जानुहुन्छ?
अब म आफै पनि एउटा पर्यटन व्यवसायी हुँ। अब यो त समाजसेवा भनेको त एउटा आफ्नो साइडको, मेरो एउटा साइडको आफ्नो प्यासन भनौँ आफ्नो, तर मेरो पनि मुख्य व्यवसाय चाहिँ पर्यटन नै हो।
ए अच्छा,
म चाहिँ टुर गाइड नै हो।
ए टुर गाइडै हो।
हजुर, म टुर गाइड हुँ।
ए
म फ्रेन्च भाषा बोल्छु र फ्रेन्च टुर गाइड नै हो। त्यही भएर मलाई चाहिँ पर्यटन व्यवसायको यो जुन कोरोनाको कारणले गर्दाखेरि जसरी पर्यटन क्षेत्र एकदम नराम्रोसँग प्रभावित भयो, त्यसको एउटा भुक्तभोगी म पनि हुँ। मलाई पनि थाहा छ पर्यटन अब जस्तै यो यत्रो 2 वर्षको अवधिमा कतिपय क्षेत्रहरू, सबै क्षेत्रहरू चाहिँ अहिले बिस्तारै बिस्तारै खुल्दैछन्, तर पर्यटन क्षेत्र चाहिँ अहिलेसम्म पनि ठप्प नै छ, अझै पनि खुलेको छैन।
ए खुल्दैछ। अझै पनि खुलेको छैन।
पर्यटकहरू अब बिस्तारै आउने क्रम छ, अब बिस्तारै आउलान् भन्ने मेरो आशा हो होइन। त्यही भएर पर्यटन क्षेत्रमा लाग्ने मान्छेहरूको चाहिँ म पीडा मलाई थाहा छ। त्यही भएर त्यही अनि आफ्नै चिनजानबाट मैले पनि कतिपय मान्छेहरू पर्यटनमा काम गर्ने चिनेको हुनाले उहाँहरूको थ्रुबाट, उहाँहरूको मार्फत मैले कतिपय यहीँ पोखरामा स्थानीय काम गर्ने porter, cook, guide, trekking guide उहाँहरूको नाम सङ्कलन गरेँ। त्यसपछि यहीँको समितिले पनि हामीले चाहिँ स्ट्रिक्टली उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ पर्यटन क्षेत्रमा आबद्ध भएका मजदुरहरूको नाम लिएर आउनु होला भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गरेका थियौँ।
ए अच्छा।
अनि त्यस्तै अनुसार हामीले नाम लिस्ट प्राप्त भयो। हाम्रो चाहिँ खास गरी 150को टार्गेट थियो, 150को बजेट थियो, तर अलिकति नाम बढी भयो।
टार्गेट थियो।
ठिकै छ, हामी 5 जनासम्म बढाउन सक्छौँ भन्ने
ए अच्छा अच्छा।
निर्णय गरेर हामीले 5 जनालाई पनि सँगालेर यो कार्यक्रम गऱ्यौँ।
त आजको लागि।
हजुर
ए अनि कतै अस्ति यो हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीले यो पर्यटन विषयमा काहीँ उद्घाटन गरेको, अब आउनको लागि भन्ने कुराहरू पनि सुनेको थियो कता कतै।
हजुर हजुर हजुर।
त्यो विषयमा तपाईँले थाहा होला नि त, तपाईँ एउटा।
अब मैले अलि अब त्यसमा अहिलेलाई चाहिँ अब जस्तै हाम्रो सरकारको अहिलेको सबभन्दा पछिल्लो निर्णय हेर्ने हो भने चाहिँ अब पर्यटकलाई अब आउँदाखेरि क्वारेन्टाइन बस्नु नपर्ने, खोप लगाएको भएपछि पर्यटन त्यो अनुसार उहाँहरूले चाहिँ अब पर्यटनको लागि ढोका खुल्ला चाहिँ गर्नुभएको छ।
ए अच्छा।
तर अलिकति विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि अब जुन जुन देशबाट नेपालमा पर्यटकहरू आउँछन्, फ्रान्स, यो जर्मनी होइन, युएसए, युके, यी अब त्यो देशहरूले चाहिँ नेपाललाई अझै पनि रेड लिस्टमा राखेको छ कोरोनाको उसमा।
अँ अँ ए अच्छा।
अनि not recommended to visit भनेर त्यहाँ जानको लागि चाहिँ रेकमेन्ड गरिँदैन, नजानु, सकेसम्म नजानु भनेर चाहिँ रेड लिस्टमै राखेको हुनाले रेड लिस्टमै छ अहिलेसम्म, रेड जोनमा छ।
भनेपछि नेपाल पनि रेड लिस्टमै छ। अच्छा, रेड जोनमा।
हजुर, त्यही भएर पर्यटकहरू अहिले नै पहिला जस्तो सङ्ख्यामा आइहाल्ने अहिले नै त्यस्तो अवस्था सिर्जना भएको छैन।
अँ।
अब बिस्तारै होला, अब हेर्दै जाउँ। अहिले बिस्तारै अब खोप पनि अलिकति एक्सेसिबल हुँदैछ, सबै सहज भइरहेको छ, पहुँच छ खोपको पनि, अब बिस्तारै हुँदै जाला भन्ने आशा हो। हेरौँ के हुन्छ।
ए हुन्छ, धन्यवाद यहाँलाई। अहिले अब गत वर्ष पनि यहाँहरूले राहतवितरण गर्नुभयो होइन, पेलु सङ्घको प्राङ्गणमा, फेरि अहिले पनि गर्नुभयो। यहाँहरूलाई धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना गर्दछु है।
हस्, धन्यवाद।
धन्यवाद।